होइन, तिमीहरू त सुतिरहेको छौ होला नि होइन आनन्दले। म चाहिँ यहाँनिर डल्लै काम हानिरहेको छु होइन, जोतिरहेको छु। हली उता पर बसेको छ, म चाहिँ अहिले एकछिन यता आएँ होइन रेस्ट टाइमको लागि भनेर। जसरी भए पनि हान्नै त पऱ्यो नि त होइन, काम त हान्नै पऱ्यो। काम नहानिकन यत्तिकै लठीबुङ भएर त डुक्कु भएर त म नेपालमा पनि धेरै बसेको नि त। एनी how पैसा कमाउ क्या, पैसा चाहिँ कसरी हुन्छ कमाउ। पैसाले अहिले के चाहिँ हुँदैन हौ, अहिले पैसाले के चाहिँ हुँदैन क्या। पैसा त कसरी हुन्छ कमाउनु नै पर्ने छ क्या। हाम्रो यहाँनिर चाहिँ सन्डे छुट्टी हुन्छ होइन, सन्डे किन छुट्टी लिने, ड्युटी गर्ने, पैसा कमाउने। अरे पैसा बोलो भने नि अहिलेको जमानामा पैसा बोलो भने होइन, अन्धो पनि देख्न थाल्छ अनि बहिरो पनि सुन्न थाल्छ, लाटो पनि बोल्न थाल्छ क्या। त्यही भएर पैसा चाहिँ कमाउनै पर्छ। अहिलेको समय कस्तो छ भने नि, जस्तै हुन्छ नि यो कसैले होइन ए त फलानु त गर्ने ढिस्को त गर्ने त मा यस्तो भनेर होइन यत्रो यत्रो एक लाख एक लाखको बिटाले ड्याम कि ड्याम हान्नुहोस् न, त्यसले के भन्छ हाँस्दै होइन, ए होइन होइन उहाँ मनको एकदम सफा हुनुहुन्छ, बोली मात्रै त्यस्तो हो। पैसा हो क्या सबभन्दा मेन भनेको पैसा हो। कसरी हुन्छ कमाउनै पर्यो। यो चाहिँ अहिले टोइलेट हो होइन। लाग्छ होला अब होइन विदेश गयो, विदेश गएपछि कहाँ गए जस्तो गरेर ठुल्ठुलो कुरा गर्छ भनेर। यहाँ ठुलो कुरा गर्ने ठाउँ नै रहेछ क्या। यहाँ आफसे आफ आउँछ दिमागमा चाहिँ नि, आफसे आफ आउँछ यो सबै ठुलो कुराहरू दिमागमा आफसे आफ आउँदो रहेछ क्या। राति काम गरेको बेला के सोच्ने, घर परिवार जिम्मेवारी, यही त हो नि सोच्ने भनेको, अरू के चाहिँ सोच्नु होइन। सुतेको बेला के सोच्ने, सुतेको बेला त सुतिहालिन्छ, के सोच्नु र होइन। रुममा बस्दाखेरि के सोच्ने, त्यही हो। अनि दुःख सङ्घर्ष गनाएको भात होइन, पेट बिगार्छ, क्वार क्वार बनाउँछ, त्यो खाएर भए पनि गर्नु परेको छ। नखाम त अब चारो त च्याप्नै पर्यो नि। आइज केटा हो आइज, मेरो केटाहरू नि आइज होइन, विदेश आइज चेत्छस्। मैले त चेतिसकेँ। त्यो 9 बजीसम्म चाहिँ ए उठे बुवाले भन्नुहुन्थ्यो क्या, ओए छोरा छोरा उठ, भाग्यमा रहेछ भने भरे नि रात पर्छ भनेर। बुवाले भन्नुहुन्थ्यो क्या, छोरा कान्छा उठ, भाग्यमा रहेछ भने भरे नि रात पर्छ भन्नुहुन्थ्यो। अहिले त्यो झलझली याद आउँछ क्या मलाई। नाइट ड्युटी गर्नु परेको छ होइन, भाग्यमा त सायद रहेन रहेछ राति सुत्ने। उता गाउँघरमा चाडबाड नजिकिँदैछ, यता परदेशी घर परिवार चाडबाडकै बारेमा रातभरि सोचेर ड्युटी गर्छ। रहर त कसैको पनि होइन होला, सबैको बाध्यता नै होला होइन। परदेशी हुनु त कसैको पनि रहर हुँदैन नि त। आफ्नै देशमा केही गरौँ केही भनौँ, जे बने पनि आफ्नै देशमा बन्ने हो, आफ्नै देशमा गर्ने हो भन्ने हुन्छ होइन। नाइट ड्युटी त यति गाह्रो छ होइन, यस्तो पसिना आउँछ। डे ड्युटी गर्नेलाई कस्तो होला हौ झन्। मैले त अहिलेसम्म आएर होइन डे ड्युटी पनि गरेको छैन, कस्तो हुन्छ के हुन्छ थाहा छैन। तर जेसुकै भने नाइटमा पनि मर्नु चाहिँ मर्नु नै बनाउँछ होइन। असार साउनमा गोरुलाई जोत्दाखेरि कस्तो हुन्छ थाहा छ नि, गल्यो भनेर यसो फुकाइन्छ नि 2-4 घन्टाको लागि, त्यस्तै हुन्छ यहाँनिर पनि। रातभरि काम गरो अनि त्यसपछि बिहान भएपछि अब सुतो होइन, एकैचोटि 4-5 बजी उठो अनि त्यस पछाडि फेरि आयो ड्युटी। यति साह्रो छ नि, जे जस्तो भए पनि गर्नै पर्यो, के गर्नु। अब जिम्मेवारीले पछाडि ढाडमा भ्वाक भ्वाकी लात्ताले हानिसके पछाडि नगरेर पनि त भएन। जब लक्ष्मी भन्दै होइन रातो साडीमा घरभित्र नारी भित्रिन्छन् नि, त्यस पछाडि हरेक पुरुष गाडी चढेर खाडीतिर आउनै पर्यो। अब केटाकेटीहरू तिमीहरू त आनन्दले सुतिरहेको छौ होला होइन।
आनन्द भनेको के हो विदेश आएपछि थाहा हुँदो रहेछ क्या। मेरो पनि आजको चाहिँ ड्युटी सकियो है। नभन्दा भन्दै एक महिना चाहिँ भयो